यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक साँझ पखर राष्ट्रपति भण्डारीको यस्तो घोषणाले यी पाँच नेताको भयो पत्तासाफ। गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। गोपालनाथ श्रेष्ठको टिप्पणी, राजसंस्था फर्कने अब कल्पना पनि नगरे हुन्छ। देउबाको विश्वासपात्र भनेकै मै हुँ, म योग्य र सक्षम व्यक्ति छु। सुदूरपश्चिममा सरकार फेरिँदै फेर्ने भए मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गर्छ मन्त्री पूर्णा जोशी। दशैं लगत्तै काङ्ग्रेसको बैठक, महाधिवेशन सर्ने। म आत्मसमीक्षा गर्न तयार छु, नेकपा एमाले पनि गरोस् सभामुख अग्निप्रसाद सापकोटा। आखिर किन झुके सापकोटा? एकाएक दशैंको बेला माओवादी केन्द्रमा मच्चियो भाडभैलो। मन्त्री बन्न नपाएपछि यी नेताहरूले माओवादी केन्द्र छाड्दै। एमाले उपाध्यक्ष भीम रावलको आक्रोश, कसैले हिजो आलोचना गरे हुनाले त्यसलाई समाप्त गर्ने हो भने किन सहमति गरेको? र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा मुगु, कास्की र अछाममा भएका दुर्घटनाका मृतकका परिवारलाई राहत प्रदान गर्ने घोषणा, घाइतेहरूलाई निशुल्क उपचार गर्ने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठले नेपालमा अब राजसंस्था फर्कने कल्पना नगरे हुन्छ भन्दै टिप्पणी गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिनु एउटा कुरा भएको तर नेपालमा राजसंस्था नै फर्कने सपना नदेखे हुन्छ भनेका छन्। उनले आफू सुरुदेखि नै जनताको पक्षमा बोल्दै आएको कुरा सुनाएका छन्। उनले आफू जहिले पनि जनताको पक्षमा उभिने व्यक्ति भएको ठोकुवा गरेका छन्। उनले आफू 2020 सालदेखि नै जनताको पक्षमा उभिएको दावी गरेका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले दुर्गमका जनता चामल नपाएर ठूलो मारमा रहेको बताएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई राहत दिने गरी कदम चाल्न पनि आग्रह गरेका छन्। उनले आफूले प्रधानमन्त्री देउवालाई साथ दिँदै आएको समेत सुनाएका छन् र आगामी दिनमा पनि आफूलाई पनि सभापतिमा सघाउनु पर्नेमा जोड दिएका छन्। उनले आफू नै देउवाको नेचुरल उत्तराधिकारी रहेको समेत ठोकुवा गरेका छन्। उनले आगामी 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेदवारी रहेको सुनाएका छन् र सभापतिमा देउवाले आफूलाई पनि अगाडि सार्ने बताएका छन्। उनले आफ्नो उम्मेदवारी तय भएसँगै सबै नेतालाई व्यवस्थापन गरेर अगाडि बढ्ने विश्वास दिलाएका छन्। देउवाले उम्मेदवारी दिए त्यो दुर्भाग्यपूर्ण हुने पनि उनको भनाइ छ। उनले आफूलाई सभापतिमा देउवाले सघाउनेमा आफू विश्वस्त रहेको कुरा बताएका छन्। उनले आफू नै सभापति देउवाको विश्वासपात्र भएको दावी गरेका छन्। दर्शकबिन त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बुटोलको रूपन्देही मोतीपुरका वास्तविक सुकुम्बासीको समस्या हल गर्नका लागि तत्काल पहल थाल्न निर्देशन दिएका छन्। सुरक्षा समितिको बैठकमा केसीले सुकुम्बासी समस्या समाधान सुझाव कार्यदल निर्माण गर्नका लागि रूपन्देहीका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिएका हुन्। बैठकले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समस्या समाधान गर्न सुझाव कार्यालय कार्यकालका सुरक्षा निकायका प्रमुख, मालपोत कार्यालय रूपन्देहीको प्रतिनिधि, नापी कार्यालय रूपन्देही प्रतिनिधि, औद्योगिक ग्राम रूपन्देहीको प्रतिनिधि, भूमिहीनको प्रतिनिधि लगायतको टोलीले सम्मिलित एक कार्यदल गठनका लागि प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी प्रदान गरेको छ। त्यस्तै बैठकले मृतकका परिवारलाई जनै 1 लाख रुपियाँ राहत स्वरूप प्रदान गर्ने निर्णय समेत गरेको छ। प्रदेश सरकारबाट मतिपुर घटनाका मृतकहरूमा समवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाख राहत प्रदान गर्नका लागि मुख्यमन्त्री कुलप्रसाद केसीले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मालाई जिम्मेवारी प्रदान गरेका छन्। त्यस्तै दुवै पक्षबाट भएका घाइतेहरूको उपचारको जिम्मेवारी राज्यले लिने पनि जनाइएको छ।
दर्शकबिन, त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसको टोलीले अघिल्लो साता भारत भ्रमण गरेपछि कूटनीतिक वृत्तमा प्रमुख दुई विषय चर्चामा आएका छन्। एक थरीको विश्लेषण छ, प्रधानमन्त्री नियुक्ति भए लगत्तै भारतसँगको सम्बन्ध थप सुमधुर बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना दूतलाई भ्रमणमा पठाएका हुन्। अर्को थरीले चाहिँ काङ्ग्रेस नेताहरूको भारत भ्रमण काङ्ग्रेस सभापति समेत रहेका देउवाको सत्ता स्वार्थसँग जोडिएको टिप्पणी गरेका छन्। पार्टीको चौथो महाधिवेशनमा सभापतिको उम्मेदवारी दिएका देउवाले भारतीय पक्षको साथ चाहेको हुन सक्ने उनीहरूले आकलन गरेका छन्। उसो त नेपालमा सरकार परिवर्तनपछि भारतका तर्फबाट राजनीतिक तहमा नै तीनवटा भ्रमण भएका छन्। पछिल्ला भ्रमणले केपी शर्मा ओली नेतृत्वको सरकारका बेला भारतसँग चिडिएको सम्बन्धलाई पूर्ववत अवस्थामा ल्याउन सहयोग गरिरहेको बुझाइ अर्का थरीले गरेका छन्। तत्कालीन नेकपा सरकारका बेला चिनिया प्रभाव बढेको विश्लेषण गर्दै भारतीय संस्थापन पक्षले नेपालमा सरकार परिवर्तन हुने बित्तिकै विशेष चासो दिएको परराष्ट्र मामिलाका जानकार डा प्रमोद जयसवालले बताएका छन्। भारतीय सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा असोज 21 गते बिहिबार नयाँ दिल्ली गएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री डा प्रकाश शरण महत नेतृत्वको टोली असोज 25 गते सोमबार स्वदेश फर्किएको छ। गत अगस्तमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाईले नेपाल भ्रमणमा आएका बेला उनले प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए। काङ्ग्रेस सहमहामन्त्री डा महतको निमन्त्रणमा नेपाल आएका उनले नै काङ्ग्रेसलाई भारत भ्रमणको निम्ति दिएका हुन्। यस्तो अवस्थामा भारतले पनि नेपालका राजनीतिक दलहरूसँगको सम्बन्ध विस्तार गर्न चाहेको कुरा भारतीय पक्षबाट भएका भ्रमणले पनि प्रष्ट पारेको छ। भारत भ्रमणमा गएको काङ्ग्रेस टोलीले सो भ्रमणलाई भारतीय राजनीतिक दलसँगको सम्बन्ध विस्तारको नाम दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लामो समय काम गरेका तथा उनका विश्वासपात्र मानिएका तरुण मिश्रा देउवा प्रधानमन्त्री भएपछि पहिलो पटक नेपाल भ्रमणमा आएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै चलखेल गरे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली राजनीतिकबाटै बाहिर निकालिदिने ठाडो चेतावनी दिएका छन्। यसअघि आफूलाई धोका दिएका कारण बालुवाटारबाट बालकोट पुर्याएको दावी गर्दै उनले अझै न्यु खोजे राजनीतिकबाटै बिदा गरिदिने आक्रोश व्यक्त गरेका हुन्। गाउँपालिकाको नवनिर्मित भवन उद्घाटन समारोहमा प्रचण्डले भने, म र मेरो पार्टीलाई धोका दिएकै कारण ओलीलाई बालुवाटारबाट बालकोट पुर्याइएको हो। अझै पनि चलखेल गरी राजनीतिकबाटै बाहिर निकालिदिन सकिन्छ। ओलीको घमण्डकै कारण गण्डकी र लुम्बिनी प्रदेशको सरकार गुमेको उल्लेख गर्दै 2-4 दिनभित्र बागमती प्रदेश र प्रदेश 1बाट पनि एमाले सरकारबाट बाहिरिने ठोकुवा गरेका छन्। प्रचण्डले थपे, अब पनि चलखेल गर्न खोजे राजनीतिबाट बाहिर गरिदिन्छु, अति गरे खती हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको चुनावमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने ठोकुवा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै भक्तपुर विस्तारित बैठक एवं प्रशिक्षण कार्यक्रममा बोल्दै उनले हाम्रो पार्टी फेरि पनि एक नम्बर पार्टीमा आउने बताएका छन्। त्यस्तै उनले देशको सबै समस्या समाधान गर्ने पार्टी माओवादी केन्द्र मात्रै भएको बताएका छन् भने अध्यक्ष प्रचण्डले अरू पार्टीसँगको एकतालाई जोड दिएर जाँदा समस्या आएको चर्चा गर्दै अब आफ्नै जनमत बनाउन वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा कठोर भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै पहिलाको जस्तै जनताको माया पाएर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। कार्यक्रममा माओवादी केन्द्र भक्तपुरका इन्चार्ज दिलीप प्रजापति, सह इन्चार्ज देवेन्द्र श्रेष्ठ, भरतपुर जिल्ला संयोजक डीपी ढकाल, बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठ, जनवर्गीय संगठन इन्चार्ज सुरेश नेउपाने, ओम वाग्ले लगायतले पार्टीलाई देशको पहिलो दल बनाउन सबै प्रक्रिया रहने बताएका छन्।